हो आज त मान्छेहरू पनि आउँदैन त हौ। आइया भन्दा पनि लट्री काटेको थिएँ, मिलाउनु पर्यो। खै हो यो त, छ्या। ल यो त झन् घर पनि खेलेन रहेछ। बेकारको लट्री बेच्दै आउँछ छैन त के डुब्यो आज पनि पुरै। खै अस्ति पनि यत्रो लट्री काटेको, आज पनि काटिरहेको छु। ए फस्दैन त लट्री एउटा पनि। कता यो मैले काटेको लट्री त डुप्लिकेट त होइन होला नि है। आज त्यो लट्रीवाला आओस् मात्रै नि, म जानेको छु।
अरे हो अमित दाजु,
ऊ शैतानका नाम लिया शैतान हाजिर।
आज गाडी भरेको छैन दाजु, आजको लटरी।
छैन छैन, गाडी भरेको छैन। त्यो जस्तो मान्छेहरूले गर्दा चाहिँ नि हाम्रो यहाँको मान्छे नि गरिबमाथि अझै गरिब हुन थाल्यो। अन्त गाडी चढेर कहाँ जान्छ त, हिँडेरै जान्छ नि बजार।
अरे हो अमित दाजु, वो आदमी गरिब बन्नुमा हामी लटरीवालाको काहे दोष भन्नुहोस् त? अरे आदमी अमिर बन्नु त नु नसिबमा लेखेको हुनुपर्छ। नसिबमा जो आदमीको नसिबमा लेखेको छ नु, वो आदमी भाडा गाडीमा चढ्दैन। वो त खुद नु आफ्नो गाडी खरिद गरेर गाडीमा चढ्छ। अनि यो आदमी गरिब बन्नुमा हामी लटरीवालाको काहे दोष भन्नुहोस् त? यही दोष छ।
त्यो सब कुरा मलाई नसिकाइराखे। यो 2 हप्ताभित्रमा चाहिँ नि मैले चाहिँ पुरै पैसा हारेको छु नि, बुझिस्? यहाँ यहाँ देखिस्,
अरे हो अमित दाजु, यो त लटरी हो नि, लटरी जुवा त थोरी हो, यसमा हार जितको कोनो सवाल छैन। अनि यो लटरी परेन त रे वो त तपाईँको तकदिर हो नु।
ठिकै भनिस् कि भाइ। तर नि जुन लट्रीमा चाहिँ पैसै पर्दैन त्यो लट्री चाहिँ बेच्दै बेच्दै किन हेर्छस् तिमीहरू? मान्छेले त केही पर्छ भनेर पो लट्री किन्छ होइन? राति सुत्ने बेलामा आफ्नो सिरानी मुनि राखिकन सुनौलो भविष्यको सपना हेर्दै सुत्छ त। तर जुन लट्रीमा इनामै पर्दैन त्यो लट्री चाहिँ किन बेच्दै हिँडेको त?
अरे हो दाजु, वो सब त हामी गरेको छैन,
न तिमीहरूले गरेको छैन, तिमीहरूले केही गरेको छैन भने चाहिँ नि त्यो सिलगढीमा क्या पुलिसले रेड गर्दै बोराको बोरा डुप्लिकेट लट्री चाहिँ कसरी पक्र्यो?
वो सब त न हामीलाई मालुम ही छैन हो।
मालुम छैन भने चाहिँ नि मालुम गर, बुझिस्? त्यो पहाडको मान्छेको पैसा चाहिँ त्यसै आएको होइन, बुझिस् होइन? दुःख गरेर खटेर पसिना खुन बगाएर कमाएको पैसा हो नि, याद गर।
वो त सही बात हो, वो दुःख गरेर कमाएको पैसा हो, लेकिन तपाईँहरू काहेको लटरीमा फिजुल खर्च गर्छ।
अरे तँ को होस् यसो भन्ने? चाँडै धनी हुने कसको सपना हुँदैन? भाग्य चम्कोस् भनेर कसले सपना देख्दैन? अरे इनाम पर्ने लट्री बेचेर गरी खान, तिमीहरूलाई गरी खानु कसैले रोकेको छ? तर त्यो इनामै नपर्ने लट्री बेचेर चाहिँ यहाँ गाउँ गाउँ नडुल है, बुझिस्? डुप्लिकेट लट्री भेट्यायो भने चाहिँ नि तँलाई यो गाउँबाट उठीबास लगाइदिन्छु म, बुझिस् होला नि? बुझिस् होइन? जा त
ना दाजु, वो डुप्लिकेट लटरी बेच्नु म सपनामा पनि सोच्नु सक्दैन। बिक्री पनि गरेको छैन। वो पानीमा रहेके मगरमच्छको ही बेर गर्छ। हुन्छ दाजु, गयो।
लु जा जा, त्यसो नभए मान्छे पनि आउँदैन आज, दिमाग तताउँछ यसले फेरि।
ए छोडै छोडै छोडै, ल ल ल ल खाली पर्छ ल ल खा।
होइन, यो निरेको बाबा चाहिँ खालि के सुँगुर मात्रै कोट्याउनुहुन्छ त हौ, अलिक फुर्सद पाए कि बरु ओछ्यानमै सुताउनु नि सँगै।
हे होइन हौ, यो बिहिबारे हाटमा नि ऊ माथि कालु मामाले हौ यो सुँगुर चलाउने भन्दैछ हौ, र यसरी विचारेको नि।
अँ होइन हौ, होइन, किन अहिले नै चलाउनु हौ, अलिक पोसाउनु दिउ न, अन्त पो अलिक दाम पनि पाउँछ त।
होइन हौ, यसो 10-12 हजार भयो भने त अलिक केसम्बा त हुन्छ।
आम्मा, 10-12 हजार मात्रै?
ल अनि तिमीलाई चाहिँ यो सुँगुरको लाख रुपियाँ चाहियो क्या हौ? कस्तो कुरा गर्छ।
लौ अब मैले पनि लाख रुपियाँ त कहाँ भनेको त हौ अन्त। लाख रुपियाँ नभए पनि यसो 30-35 हजार त आउँछ नि त अन्त। कस्तो कुरा गर्छौ?
ल अब तिमीलाई त्यत्रो पैसा चाहिँ किन चाहियो? के गरगहना बनाउने इच्छा छ हौ?
आ आफ्नो त गरगहना लाउने उमेर कहाँ छ र हौ। खै खुट्टा अलिक राख्नुहोस् त। अन्त हाम्रो त्यो निरेलाई चाहिँदैन अन्त?
ल यसमा बस। निरेलाई
अँ अन्त तपाईँले भन्नुभएको होइन अस्ति विदेश जान्छु भन्दै थियो भनेर? मलाई पनि भन्दै थियो अस्ति बजारमा को एजेन्ट भेटेको छ अरे, भिसा बनाउनु पर्छ, पासपोर्ट बनाउनु पर्छ, आमा पैसा चाहियो भन्दै थियो। अन्त पुग्छ तपाईँको त्यो 10-12 हजारले?
चढाउ, तिम्रो भातको राजालाई अझै धुरी चढाउ। गर्नेलाई यही गाउँमा सबै कुरो छ त।
लौ होइन यो गाउँमा चाहिँ के छ र बाँधेर राख्ने? वारी हेऱ्यो डाँडा, पारी हेऱ्यो डाँडा, वाक्कै त लाग्छ होला नि त्यसलाई पनि हेर्दा हेर्दा।
अब तिमीले त डाँडा काँडा मात्रै देख्छौ नि। अरे तिमी आफै उभिएको जमिन हेर त, कति मलिलो माटो छ। अरे गर्नेको लागि नि गर्नु चाहिँ पर्छ मेहनत। उनीहरूले सुन चाँदी यही माटोमा उमार्नु सक्छ, बुझ्यौ? मेरो देश की धरती सोना उग्ले उग्ले हिरे मोती भन्ने सुनेको छैनौ?
अँ भन्नेले त मेरो देश की धरती सुन मेरो अर्ती नजाऊ पल्टन भर्ती पनि त भनेकै हो नि।
अरू त होइन, म त यो हाम्रो छोराको नि उमेर र नि जोस खेरो गएको देखेर नि चिन्ता लाग्छ है।
चिन्ता त मलाई पनि लाग्छ नि, तर के गर्नु अब आफ्नो ठाउँमा भने जस्तो नोकरी काम नभएपछि विदेश नगई भएर।
यो विदेश जाने चाहिँ नि फेसन हो क्या, फेसन स्वाङ हो स्वाङ। यो पनि एक खालको देशन नै हो क्या। हाम्रो जमानामा कोही विदेश गएन त, सुनेको छौ कोही विदेश गएको? अरे म जस्तो वीर साहसी जोसिलोलाई त नि घर परिवारले यो गाउँकोहरूले नि बिउ जस्तो जोगाएर राखे, बिउ जस्तो। मलाई त होमगार्डमा धरी जानु दिएन। अन्त कुरा गर्छ।
उहिलेको जमानै अर्कै थियो हौ। परिवार ठुलो भए पनि सबैलाई पुग्ने जमाना थियो, सबैसित मिलेर बाँडीचुडी खाने जमाना थियो। आलीको डिलमा बसेर टपरामा क्या हो, टपरामा झोलसरीको भात खाँदै बिहा गर्ने जमाना थियो हाम्रो। पुरी आलुदम प्याज टमाटरको अचार धर्के गिलासमा चिया खाँदै मरौको दुःख बाँड्ने जमाना थियो हाम्रो। अहिले चाहिँ त्यस्तो जमाना कहाँ छ त?
त्यो जमानाको त कुरै नगर हो तिमी। जे गर्नु मौज मस्ती नि त्यही जमानामा गरियो।
हो आफ्नो जमानामा चाहिँ खुब मोज मस्ती गरेर अहिले छोराले मोज गर्ने जमानामा चाहिँ किन बाधा दिनुहुन्छ त तपाईँ?
मैले कहाँ बाधा दिएँ त? त्यसले पनि गरोस् न त मौज मस्ती। अरे मैले त्यसलाई कुनै कुरामा चाहिँ रोकेको छु र? गरोस् न, त्यसले पनि गरोस् मौज मस्ती।
आमामामा होइन यस्तो पैसा र कौडीको जमानामा खाली गोजी चाहिँ त्यसले कसरी गर्नु सक्छ हौ मोज मस्ती?
अन्त हामीले चाहिँ के चाहिँ गरिदिनु?
पैसाको बन्दोबस्त गरिदिनु पर्यो नि। अब खैको नि त नि, खसी बेचेर हुन्छ कि सुँगुर बेचेर हुन्छ, बारी बेचेर हुन्छ कि गरगहना बेचेर हुन्छ, पैसाको बन्दोबस्त त गरिदिनु पर्यो नि त्यसलाई।
तर त्यसले विदेशमा गएर खट्नु सक्छ के, मेहनत गर्नु सक्छ के, केसम्बा जोगाउनु सक्छ के?
होइन किन सक्दैन हौ?
कुनी है कुनी, मलाई त शङ्का लाग्छ।
अब शङ्कै लाग्यो पनि त्यसले जान्छु भन्दैछ। अब हामी बाउ आमा भएपछि त्यति पैसाको जो त गरिदिनु पर्यो नि त।
खै अब यो पैसाको खडेरी लागेको बेलामा यो पैसाको जो चाहिँ कसरी गर्ने होला है?
होइन अन्त अस्ति त्यो दोकाने भैयाले जमिन किन्छु भन्दै थियो भनेको होइन?
ल अब त्यो बाहिरको मान्छेलाई आफ्नो पुर्ख्यौली जमिन बेच्नु हौ? तिम्रो दिमाग त ठिक ठाउँमा छ होइन? अरे त्यसले आज जमिन किन्छ, भोलि त्यसले त्यहाँ घर बनाउला, पर्सि त्यसले नि फेरि त्यो घरमा बाहिरको मान्छे ल्याएर दोकान चलाउनु देला, अनि त्यो मान्छेले पनि हामी जस्तोबाट फेरि जमिन किन्ला, त्यसपछि त जग बसाल्छ।
त्यसपछि चाहिँ
अनि त्यसपछि चाहिँ के हुन्छ त?
हामीले पहाडबाट नि बसाइ सर्नुपर्छ। सक्छौ? सक्छौ पहाडबाट बसाइ सर्नु?
आया।
ओ के भयो? के भयो? ओ निरेको आमा के भयो? ओ निरेको आमा के भयो? अरे ए निरे के भयो? लु के भयो नि अब? ए निरे छिटो आइज।
के भयो
खुट्टा समात, खुट्टा समात न, खुट्टा समात।
आमा? के भयो? के भयो?
उठ उठ उठ। अमितलाई फोन गरिस्?
गरे गरे।
ल ए होइन होइन होइन। ए यहाँ समात समात अगाडि।
के भयो भाउजूलाई?
ए बिस्तारै बिस्तारै भाइ, अमित बिस्तारै बिस्तारै। ए बिस्तारलाई चाहिँ माथि सिटमा राख्ने, बिस्तारै बिस्तारै। ओ निरेको आमा, ओ निरेको आमा, हेर्न हो निरे के भयो तेरो आमालाई?
ला हो, अनि के भयो भाउजूलाई चाहिँ? अब के गर्नु पर्ने?
जे गर्नु छ आफै गर्नुपर्ने त हो नि। एउटा मान्छे बजार गएको गएको गएकै भयो, गोठको धन्दापात पनि गर्नुपर्ने। आफू पनि सन्चो भए पनि त अँ भन्नु। ढाड दुखेर कस्तो भएको बेलामा
औ
आइपुगेछ डुलुवा।
होइन, ढुस्स परिरहेछ त, हेर्दैन पनि, केही भन्दैन पनि।
कति भनाइ खाँदा पनि दिक्कै लाग्दैन, रिस उठ्दैन।
के रिस उठ्नु र, तिमी हेर्दै माया लाग्दी छौ, के रिसाउनु र? औ मेरोमा केही चेन्जेस देखेनौ?
के को चेन्जेस हौ? सधैँ जस्तो डाँडा भाटा जस्तै देखिरहेको छु, भालु बाँस जस्तो देखेको छैन।
गर्दनदेखि मुनि होइन हौ, गर्दनदेखि माथि हेर न।
ए दारी कपाल मिलायो अब निकै चम्किँदो रहेछ, सबै चिल्लै बनाउनु पर्छ नि।
अब डल्लै चिल्लो बनायो भने त चुसेको आँपको कोया जस्तो देखिहाल्छ, त्यसै पनि डाँडा भाटा त भनिहाल्यौ।
ल ल बेसी गफ होइन, अब लुगा सुगा फेरेर ऊ पर घाँस काटेर थुपारिरहेको छु, लिएर आएर गोठमा राख।
होइन, कोही कोही बेला त यसो रोमान्टिक पनि हो न हौ, जहिले काम हराउँछ।
रोमान्टिक हुनुको लागि त कस्मेटिक लगाएर राम्री भएर पनि त बस्नु पर्यो नि। दिनरात धुस्रै र फुस्रै भएर काम गर्नुपर्छ। जाउ जाउ जाउ, मैले अर्को काम गरिहाल।
है के भयो?
माथि किस्मत हाङ दाजु नि, किस्मत हाङ दाजु।
ला के भयो? गयो? अघि त राम्रै भेटेको।
कुरा त पुरा सुन न हौ, लोभ दरे। किस्मत हाङ दाजुको भाउजू, भाउजू भनेको
भाउजू भाउजू गयो?
तेरिका हो, लड्यो, अचानक लड्यो भाउजू, तात मार्दा मार्दै लड्यो अरे।
ला हे भगवान्, चोटपटक त लागेन?
होइन हौ, लागेन होला, सिए सिन्धी पो लाग्यो होला हौ। उनीहरूको त के के बुझाउँछ देउ देउता, बा देउ देउता बिग्रियो कि।
ला जाउँ त हेर्नु बिचरालाई के भएछ,
के को हेर्नु जाने हो? लगिसक्यो हस्पिटल। ऊ म अरूलाई पनि खबर गर्नु जानुपर्छ ल। म
ओइ चिया खाँदैनस्? चिया खाएर गएको भए हुन्थ्यो नि। हेर त कुदेको। होइन के भयो हौ यस्तो?
बिचरालाई केही पनि नहोस्। लु छिटो गएर घाँस ल्याइहाल त, अहिले भरे हस्पिटलै भए पनि हेर्नु जाउँ हामी पनि। छिटो गर, म दाना पकाउँदै गर्छु।
के के हुन्छ हुन्छ हौ।
कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा, कुरै कुरा छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा धेरै कुरा छ। त्यही कुरामा तपाई हाम्रो, त्यही कुरामा तपाई हाम्रो, त्यही कुरामा तपाई हाम्रो सपना छ, सपना छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा कुरै कुरा छ। कुरै कुरामा, कुरै कुरामा, कुरै कुरामा धेरै कुरा छ।